डाक्टर साहब, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी, यहाँको टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
चैत्र 15 गतेको घटनाको सम्पूर्ण दोषी पूर्व राजा ज्ञानेन्द्र शाह हुन्। उनलाई उन्मुक्ति दिन मिल्दैन, कारबाही हुन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ। प्राय गणतान्त्रिक दलहरू सबैले भनेका छन्। चैत्र 15 गतेको घटनाको प्रमुख कारण के देखिन्छ र त्यसपछि विकसित राजनीतिक घटनाक्रमलाई कसरी हेर्न सकिन्छ?
प्रदीपजी, सर्वप्रथम त चैत्र 15 गते जुन दुखद घटना भयो, त्यो दुखद घटनाले जसरी चाहिँ हाम्रा चाहिँ दाजुभाइका चाहिँ ज्यान गयो, त्यो आफैमा पनि चाहिँ अत्यन्त निन्दनीय कुरा हो। डेमोक्रेसी हो, लोकतन्त्र हो, शान्तिपूर्ण प्रदर्शन गर्न पाइन्छ। राज्यले पनि चाहिँ शान्ति सुरक्षा कायम गर्ने कुरामा राज्यले पनि एउटा तहसम्म बल प्रयोग गर्न पनि सक्छ, तर ज्यानै जाने हैन, हिंसात्मक गतिविधि नै हुने यो खालको चाहिँ जुन स्थिति भयो, वास्तवमा त्यो चाहिँ हाम्रा लागि दुखद नै हो भनेर भन्नुपर्ने हुन्छ। अब पहिला कुरा यहाँले भने दोषी को हो भनेर भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने 15 गतेको जुन घटना भएको छ त्यो घटनाको पछाडि जसरी चाहिँ सरकारले अथवा चाहिँ प्रधानमन्त्रीले, गणतन्त्रवादी चाहिँ नेतृत्वले र त्यो खेमाले नै पूर्व राजालाई चाहिँ जसरी आरोप लगाइएको छ त्यसको पृष्ठभूमि चाहिँ लाई हेर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि 25 गतेको घटना, फागुन 25 गते जुन राजा पोखराबाट आइसकेपछि चाहिँ जसरी चाहिँ स्वागत सत्कारका कुराहरू गरिए, जुन शान्तिपूर्ण रूपमा चाहिँ भएको थियो, त्यो दिनदेखि नै चाहिँ सरकारलाई एक खालको चिसो परिसकेको अवस्था थियो कि अब राजाको पक्षमा चाहिँ जनमत बढ्दै गएकोले त्यसलाई समयमै नियन्त्रण गरिएन भने चाहिँ गणतन्त्रको भविष्य चाहिँ पूर्णविराम लाग्न सक्छ भन्ने कुरा चाहिँ राज्यलाई लाग्यो, गणतन्त्रवादीहरूलाई लाग्यो। लागेकै कारणले गर्दाखेरि चाहिँ राज्य वास्तवमा चाहिँ त्यो दिनदेखि नै चाहिँ एकदम चनाखो भइसकेको स्थिति थियो,
ए
राज्य चनाखो भइसकेको स्थिति थियो। र जे जति आजसम्म चाहिँ घटनाक्रमहरू चाहिँ घट्दै गइरहेका छन् र चाहिँ राजनीतिक चाहिँ जुन कोर्स चाहिँ नयाँ नयाँ किसिमले चाहिँ बदलिँदै गइरहेको स्थिति देखिन्छ, त्यसको पछाडिको मूल कारण भने नै पूर्व राजाले चाहिँ फागुन 7 गतेको पूर्व सन्ध्यामा जुन वक्तव्य निकाले त्यो वक्तव्य चाहिँ एउटा कारण हो। त्यस कारण चाहिँ 25 गतेको घटनालाई चाहिँ 15 गतेको घटनालाई धेरैले चाहिँ अब गणतन्त्रवादीले राजालाई आरोप लगाउनु, त्यसपछि गएर चाहिँ राजसंस्थावादीहरूले चाहिँ सरकारलाई आरोप लगाउनु, यो आरोप प्रत्यारोप चाहिँ चलि नै रहन्छ। तर मूल रूपमा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष भन्ने कुराहरू हुन्छन्। राजसंस्था प्रत्यक्ष रूपमा चाहिँ संलग्न भएको होइन, राजा प्रत्यक्ष रूपमा संलग्न भएका होइनन्। राजसंस्थाका बारेमा र त्यसको पुनर्बहाली हुनुपर्छ भनेर चाहिँ विशेष गरेर राजसंस्था मान्यहरूले चाहिँ विभिन्न समूहहरू गठन गरेर विभिन्न समितिहरू बनाएर उनीहरूले आह्वान गरेको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ त्यहाँ जे जति चाहिँ क्षति भएको छ, जेसुकै चाहिँ त्यहाँ घटनाको चाहिँ कसैलाई चाहिँ जिम्मा दिनु पर्यो भने दुईटा पक्ष प्रष्ट रूपमा देखिन्छ। एउटा आन्दोलन संयोजन गर्ने चाहिँ समिति एउटा त्यो हो।
हजुर हजुर।
अब त्यसमा चाहिँ नवराज सुवेदी पनि, दुर्गा प्रसाई लगायतको चाहिँ त्यो समूह एउटा चाहिँ जिम्मेवार हो भने अर्को चाहिँ राज्य जिम्मेवार हो। अब यो चाहिँ को दोषी हो भन्ने कुराको चाहिँ स्पष्ट एउटा न्यायिक छानबिन समिति गठन गरेर त्यसले प्रतिवेदन नबुझाइन्जेलसम्ममा चाहिँ अहिले हामीले चाहिँ यो आरोप प्रत्यारोपको आधारमा चाहिँ व्याख्या र विश्लेषण गर्नुभन्दा पनि सबैभन्दा उपयुक्त के हुन्छ भन्दाखेरि यदि राज्यले चाहिँ प्रधानमन्त्रीले चाहिँ कसै पात्र विशेषलाई, विशेष गरेर पूर्व राजालाई दोष दिनुभन्दा पनि उहाँले एउटा न्यायिक छानबिन समिति बनाएर चाहिँ त्यसको चाहिँ न्यायिक निरूपण गर्नको लागि चाहिँ एउटा स्पष्ट चाहिँ दृष्टिकोण सहित प्रधानमन्त्री अथवा सरकारले चाहिँ त्यो गर्नुपर्नेमा सरकारले चाहिँ एउटा चाहिँ प्रहरीको चाहिँ संयोजनमा चाहिँ हैन तपाईँको चाहिँ न्यायिक छानबिन समिति बनाउनुको अर्थ के हो भने यसलाई टालटुल र ढाकछोप गर्ने कुराहरू चाहिँ असाध्यै चाहिँ गैरजिम्मेवार हो जस्तो चाहिँ लाग्छ। त्यसले गर्दाखेरि गम्भीर मानवाधिकार हननको चाहिँ घटनाहरू घटेको छ भने यसमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मानवाधिकार चाहिँ संस्थाहरूले पनि चाहिँ यसमा विशेष फोकस गर्नुपर्ने हो। त्यसतर्फ पनि त्यति धेरै ध्यान दिए जस्तो चाहिँ लागेन र सरकारले पनि न्यायिक छानबिन समिति गठन गरेर चाहिँ त्यहाँ भएको चाहिँ घटनाहरूको चाहिँ यथास्थितिको चाहिँ अवस्था होइन कि चाहिँ वस्तुनिष्ठ छानबिन गरेर चाहिँ आम नेपालीलाई चाहिँ त्यसबारेमा चाहिँ जानकारी गराउनु र दोषीलाई कारवाही गर्नु र निर्दोषलाई चाहिँ फसाउने खालको चाहिँ स्थिति नहुनु नै सबैभन्दा उपयुक्त हुन्छ। किनभने अब यस्ता खालका चाहिँ घटनाक्रमहरू भोलि पनि घट्न सक्छन्, किनभने निरन्तर रूपमा चाहिँ आन्दोलनहरू चलिरहेका हुन्छन् र त्यो आन्दोलन चाहिँ हिंसात्मक रूपमा जाँदै गर्दाखेरि चाहिँ त्यसका पक्षको हुन्, त्यो पक्षहरू चाहिँ आइडेन्टिफाई हुनुपर्छ।
हजुर हजुर।
होइन भने नेपालको लोकतन्त्रले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने सबैलाई हक दिएको छ। यदि त्यो चाहिँ भिड समूह हिंस्रक नै हुन्थ्यो भने गएको चाहिँ 25 गते हैन, फागुनको 25 गते चाहिँ जुन एउटा चाहिँ विशाल चाहिँ तपाईँको चाहिँ र्याली भयो राजाको स्वागतमा, त्यहाँ पनि त हिंसात्मक हुन सक्थ्यो होला नि त, तर त हिंसात्मक थिएन नि त। त्यसले गर्दाखेरि चाहिँ जनताको नागरिकको वाक तथा अभिव्यक्ति स्वतन्त्रता, सङ्घ सङ्गठन गर्न पाउने स्वतन्त्रता, चाहे जुनसुकै विचारको होस्, यहाँ विचारको त्यति धेरै महत्त्वको विषय रहेन। प्रधानमन्त्रीजी अस्ति संसदमा उभिएर भन्दै हुनुहुन्थ्यो संविधान कानुन सबैले पालना गर्नुपर्छ भनेर, सरकारले पनि पालना गर्नुपर्छ संविधान र कानुनको, हैन। त्यसैले गर्दाखेरि चाहिँ जनताले मात्रै पालना गर्ने, सांसदले मात्रै सरकार कानुनको र संविधानको पालना गर्ने भन्ने कुराहरू चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि यसलाई अलिक बढी नै संवेदनशील भएर चाहिँ लिनुपर्ने हुन्छ। र जसरी प्रधानमन्त्रीलाई आरोप लगाउनु भएको छ, मलाई लाग्छ त्यो आरोपमा प्रत्यक्ष रूपमा कुनै पनि चाहिँ यथार्थता देखिँदैन।
अब यहाँनिर 15 गते जुन एउटा दुःखद घटना घट्यो, हामीले अलिकति त्यसलाई केलाएर त्यहाँ भएका प्रमाणहरूलाई हेर्दाखेरि त्यो चाहिँ राज्य पक्षबाट नै घुसपिट भएर त्यो खालको एउटा दुःखद घटना घटेको कुराहरू त सञ्चार माध्यममा आइसकेका छन्। अब राजनीतिक घटनाक्रमहरू हामीले हेर्ने हो भने राजा ज्ञानेन्द्र शाह पछिल्लो समय जसरी सक्रिय भए, एकपछि अर्को वक्तव्य आयो। 25 गते ठुलो सङ्ख्यामा नेपाली नागरिकहरू स्वागतका लागि निस्किए र 15 गतेको कार्यक्रम तय भयो। राजनीतिक दलहरूले गणतन्त्र पक्षधरका नेताहरूले त प्रष्टै भनिरहेका थिए गणतन्त्रको विकल्प खोज्न पाइँदैन, राजा ज्ञानेन्द्रले फेरि अर्को ठुलो मूर्खता गर्दैछन्। यसभन्दा अगाडि पनि एउटा मूर्खता गरिसकेका थिए र अहिले उनी यो स्थानमा छन्। अब योभन्दा अर्को फेरि मूर्खता गर्न खोज्यो भने उनको नेपालमा बास नहुन पनि सक्छ भनेर नेताहरूले भनिरहेका थिए, चेतावनी दिइरहेका थिए र उनीहरूले त सङ्कल्प नै गरेका थिए नि, ज्ञानेन्द्रलाई रोक्न हामी सबै शक्ति प्रयोग गर्छौँ, कुनै पनि हालतमा ज्ञानेन्द्रलाई फर्किन दिँदैनौँ। र प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर भन्नुभएको छ, संविधान मान्दिन भन्न पाइँदैन, व्यवस्था मान्दिन भन्न पाइँदैन, हल्ला गरेर केटाकेटी तरिकाले राजनीति हुँदैन भनेर उहाँले भन्नुभएको छ। त्यसको अर्थ यहाँनिर त के देखियो भने अब परिवर्तन चाहने शक्तिहरूले प्रष्टै रूपमा भनिसकेका छन्, राजालाई चाहिँ एउटा संवैधानिक अधिकार देऊ, गणतन्त्र पक्षधरहरू त्यो मान्न तयार छैनन्। यो त प्रष्ट देखियो नि व्यवस्थाको लडाइँ भन्ने। अब यो लडाइँको बाटो के होला?
होइन, यो के हो भन्दाखेरि नेपालको राजनीतिमा चाहिँ ध्रुवीकरणको जुन प्रक्रिया हो नि, त्यो ध्रुवीकरणको प्रक्रियामा स्पष्ट रूपमा दुई ध्रुव चाहिँ देखियो। एउटा गणतन्त्रवादी कित्ता देखियो भने चाहिँ अर्को चाहिँ संवैधानिक राष्ट्र सहितको बहुदलीय प्रजातन्त्रको कित्ता देखियो। दुईवटा कित्ता हो। यहाँ के हो भने राजतन्त्र भन्ने, रैती भन्ने, यो दुनियाँ खालका नेरेटिभ्सहरू जुन बनाइएको छ त्यसमा कुनै तुक पनि छैन, सत्यता पनि छैन। हामीले संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रजातन्त्रको अभ्यास गरेकै हो। त्यसले गर्दाखेरि कसैले चाहिँ संवैधानिक राजसंस्था सहितको बहुदलीय प्रजातन्त्रको अभ्यास गर्न पाउनुपर्छ भनेर कोही नागरिकले भन्छ भने डेमोक्रेसीमा पाइन्छ, गणतन्त्रमा त बोल्न पाइन्छ, भन्न पाइन्छ, व्यवस्था मान्दिनँ भन्न पनि पाइन्छ। त्यो के हो भन्दाखेरि चाहिँ त्यो हक त दिएको छ नि संविधानले, त्यो वाक तथा अभिव्यक्ति स्वतन्त्रताको हक हो। त्यसले गर्दाखेरि जसरी चाहिँ गणतन्त्रवादी चाहिँ कित्ताबाट जुन खालको अभिव्यक्तिहरू आइरहेको छ त्यो अभिव्यक्तिहरू त उहाँहरूले नै सिकाएको हो। 2047 सालको संविधान आफैले बनाउनु भयो, त्यसलाई मान्दिनँ भन्न पनि नपाइने हो, त्यसलाई त्यो व्यवस्थालाई चाहिँ मान्दिनँ भन्न पनि नपाइने हो, त्यो संविधानलाई मान्दिनँ भन्न पनि नपाइने हो नि त। 10 वर्ष चाहिँ बन्दुक उठेर त्यो व्यवस्थालाई चाहिँ एकाएक एकचोटि पनि संशोधन नगरिकन चाहिँ आफैले बनाएको व्यवस्थालाई आफैले फाले होइन यिनै राजनीतिक दलहरूले, यिनै चाहिँ गणतन्त्रवादीहरूले। त्यसले गर्दाखेरि चाहिँ यो के हो भन्दाखेरि गत 15 गतेको चाहिँ तपाईँको त्यो प्रदर्शन भनेको चाहिँ व्यवस्था परिवर्तनका लागि प्रदर्शन हो। त्यो एउटा एक्ज्याक्टली त्यस कारण चाहिँ राज्यले बल प्रयोग गर्छ नै।
त्यस कारणले राज्यले बल प्रयोग गर्यो त्यहाँनिर।
र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जो व्यवस्था परिवर्तन गर्छु भनेर चाहिँ लाएर प्रदर्शन गरिरहेको छ नि, उनीहरूले के हेक्का राख्नु पर्थ्यो भने राज्य जुन तहमा पनि जान सक्छ त्यसलाई रोक्नको लागि
हजुर हजुर। कहाँनिर चुके, उनीहरूको कमजोरी कहाँनिर थियो?
होइन। मूल रूपमा चाहिँ तयारी नभएको, तयारी पनि नभएको, अनुभव पनि नभएको जस्तो चाहिँ देखियो। किन भन्दाखेरि चाहिँ जो चाहिँ राज संस्थावादी भनेर चाहिँ जो आफूलाई चाहिँ भनेर चाहिँ सडकमा आए, जसले नेतृत्व गर्यो, उनीहरूमा त्यो नेतृत्वको चाहिँ कला कौशलता नदेखिएको हो। किनभने कोसँग प्रतिस्पर्धा गर्दैछु, जो चाहिँ 2007 साल, 36 साल, 46 साल, 62 63 सालको चाहिँ आन्दोलन गरेर महारत हासिल गरेकाहरू, काङ्ग्रेस एमाले माओवादी भने त तिनी हुन् नि त। महारत हासिल गरेकाहरूसँग तपाईँ भिड्दै गर्दाखेरिमा चाहिँ सानचुने तयारीले हुँदैन थियो र राज्य कुन ठाउँमा जान्छ भन्ने कुरा चाहिँ पहिले नै अनुमान गर्न सक्नु पर्थ्यो। त्यसमा त्यो अनुमान पनि गर्न नसकेको र आन्दोलनमा चाहिँ कसरी चाहिँ भिडलाई व्यवस्थापन गर्ने भन्ने कुरा त्यो अनुभव पनि नभएको र साथसाथै चाहिँ राज्यले चाहिँ कुन तहसम्म जान्छ भनेर त्यो आकलन पनि गर्न नसकेको, त्यसले गर्दाखेरि चाहिँ त्यो खालको चाहिँ क्षति र दुर्घटना भएको हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किनभने आन्दोलनलाई दबाउनलाई त राज्य जुन तहसम्म पनि त जान्छ नि त, हैन? यहाँसम्म कि चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनको चाहिँ तहसम्म पनि जान सक्छ, किनभने राज्यलाई वैधानिक रूपमा नै हिंसा गर्न पाउने अधिकार छ। त्यो कुरालाई, त्यो यथार्थतालाई चाहिँ आन्दोलनकारीहरूले चाहिँ बुझ्न नसक्नु चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो। र साथसाथै चाहिँ के कुरा पनि चाहिँ बुझ्नुपर्छ भने राज्य संरक्षित चाहिँ प्रदर्शन हुन्छ, राज्यको विरुद्धको चाहिँ प्रदर्शनमा चाहिँ राज्य कठोर भएर प्रस्तुत हुन्छ भन्ने कुरा त त्यही दिनका दुईटा प्रदर्शनमा देखियो नि त। एउटा चाहिँ व्यवस्था परिवर्तन गर्छु भन्नेलाई प्रतिकार सभा चाहिँ गरियो भृकुटी मण्डपमा, त्यो प्रतिकार सभा हो नि त। र तत्पश्चात चाहिँ सरकारमै बसेको चाहिँ सत्तासीन पार्टीले फेरि चाहिँ आफ्ना कार्यकर्ताहरूलाई सडकमा पनि उतारिरहेको छ, कहिले के र्याली गरेको छ, कहिले के र्याली, यो के हो छ भन्दाखेरि चाहिँ डेमोक्रेसीमा चाहिँ यस्ता कुराहरू चाहिँ त्यति शोभनीय होइनन्। जो सरकारमा छ, सरकारमा भएसँग त सबै कुराहरू छ त, उसँग प्रहरीको बन्दुक पनि छ, सेनाको बल पनि छ, होइन? सम्पूर्ण कुरो उसँग हुँदा हुँदा फेरि आफ्ना कार्यकर्तालाई सडकमा ओह्राल्नु भनेको चाहिँ यो व्यवस्थाप्रति तिनै नेतृत्वको पनि विश्वास नभएको जस्तो चाहिँ देखियो नि त। त्यसले गर्दाखेरि यो एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ धेरै नै ठुलो अप्ठ्यारो परिस्थिति त्यहाँभित्र छ जुन बाहिर आइसकेको छैन र ठुलै खिचडी त्यहाँनिर पाकिरहेको छ र कुनै न कुनै परिवर्तनको दिशातिर यो देश जान्छ भन्ने कुरा यी घटनाक्रमहरूले सङ्केत गरिरहेको पक्कै पनि देखिन्छ।
राजा र धर्म चाहने परिवर्तनकारी शक्तिहरूलाई चाहिँ त्यस्तो लागेको देखिन्छ अथवा उनीहरूको भनाइले गतिविधिले हामी ठुलो सङ्ख्यामा जनता सडकमा उतार्छौँ, राज्यलाई दबाब दिन्छौँ अनि संविधान संशोधन गर्छौँ अथवा कुनै दबाबकै माध्यमबाट ज्ञानेन्द्रलाई चाहिँ एउटा संवैधानिक राज संस्थाको रूपमा पुनर्स्थापित गर्छौँ, दलहरू तयार हुन्छन्। उनीहरूले त्यतिसम्म मात्र सोचेका थिए, त्यतिले चाहिँ राज्य अहिलेको गणतन्त्र पक्षधरहरू मान्न तयार छन्, त्यति नै थियो उनीहरूको निचोड, त्यतिले मान्छन् भन्ने थियो।
होइन, त्यसपछि मात्रै नभएर 15 गते सुरु हुनुभन्दा अगाडि नै आन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदीले चाहिँ दलहरूलाई चाहिँ बार बार चाहिँ आह्वान त गरिरहेको हो नि त। र उनीहरू के थियो भन्दाखेरि शक्ति प्रदर्शन गरेर त्यसपछि दलसँग चाहिँ नेगोसिएसन गरेर कुनै एउटा चाहिँ सहमति र सम्झौतामा पुग्नुपर्छ भन्ने खालको चाहिँ एउटा रोडम्याप चाहिँ उनीहरूको चाहिँ पक्कै पनि हुनुपर्छ। राजसंस्थावादी चाहिँ जुन आन्दोलनकर्ताहरू हुन् उनीहरूको त्यो भूमि, उनीहरूको त्यो खालको चाहिँ एउटा रोडम्याप भएको हुनुपर्दछ, जुन रोडम्यापलाई चाहिँ अहिलेको गणतन्त्रवादीहरू मान्ने पक्षमै चाहिँ छैन। किन भन्दाखेरि चाहिँ त्यो रोडम्यापलाई त छोडिसकेको अवस्था हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ त्यो एउटा तयारी, स्पष्ट दृष्टिकोण चाहिँ को कमी पक्कै पनि देखिएको हो। किनभने व्यवस्था परिवर्तन गर्छु भनेर भनिसकेपछि चाहिँ यी दलहरूसँग नै नेगोसिएसन गर्नुपर्छ भने व्यवस्था परिवर्तनको त कुनै अर्थ भएन नि त। त्यो भएको कारणले गर्दाखेरि अहिले राज संस्थालाई चाहिँ स्पेस दिनुपर्छ भनेर चाहिँ उनीहरूले आफैले भन्नु नराम्रो कुरा होइन, तर परिस्थिति यति बिग्रिसकेको अवस्था छ कि राज संस्थालाई चाहिँ स्पेस दिँदै गर्दाखेरिमा पनि यो देशका यावत समस्याहरू समाधान हुने स्थितिमा छैनन्। त्यसले गर्दाखेरि जानुपर्ने कहाँ हो भन्दाखेरि वारको पारको लडाइँमै नै हो जानुपर्ने। कि गणतन्त्रवादीहरू चाहिँ लाई किनारा लाउन सक्नु पर्यो, कि गणतन्त्रवादीले चाहिँ राज संस्थाको मुद्दालाई चाहिँ सदाका लागि चाहिँ समाप्त गर्न सक्नु पर्यो। त्यसले गर्दाखेरि यो दुईवटा कित्तामा चाहिँ जाँदाखेरि चाहिँ दुइटैको लागि हितकर हुन्छ र यो राष्ट्रलाई पनि हितकर हुन्छ। होइन भने तपाईँको चाहिँ नेगोसिएसन गरेर फेरि पनि सम्झौता गरेर राज संस्थालाई चाहिँ स्पेस चाहिन्छ भनेर चाहिँ यदि भनिँदैछ भने चाहिँ यो देशमा कुनै पनि खालको चाहिँ परिवर्तन हुने स्थिति चाहिँ देखिँदैन। किन भन्दाखेरि चाहिँ भोलि राज संस्था पुनर्स्थापित भयो भने पनि जति दलहरूले चाहिँ कमी कमजोरीहरू गल्ती गर्छन् त्यसको सम्पूर्ण चाहिँ दोष फेरि राज संस्थालाई दिने स्थिति रहन्छ। अहिले त के छ भन्दाखेरि चाहिँ जति पनि यो देशको चाहिँ 12, 15, 20 वर्षमा जे जति चाहिँ कुकृत्यहरू भयो यसको त सम्पूर्ण भागीदार भनेको अहिलेको चाहिँ राज्य सत्ता सञ्चालन गर्ने दलहरू नै हुन् नि त। त्यो भएकोले चाहिँ आम नागरिकमा जुन खालको आक्रोश र चाहिँ जुन खालको निराशा छ त्यो निराशाको बिहाइन्ड the reason अरू कोही होइन, यिनै राजनीतिक दल र यिनको नेतृत्व हो नि त। त्यो भएको कारणले गर्दाखेरि अहिले राज संस्थाले पनि त्यो नेगोसिएट गरेर चाहिँ त्यो पोजिसनमा जान्छ मलाई लाग्दैन।
भनेको जसरी उनीहरूले तयारी गरेका थिए सामान्य ढङ्गले, अनुमान थिएन राज्यले यो ढङ्गको चाहिँ बल प्रयोग गर्छ, घुसपेट गर्छ, हाम्रो आन्दोलनलाई तुवाइदिन्छ, अगाडि बढ्न दिँदैन। किनभने राज्य त अहिले एकदमै कठोर रूपमा प्रस्तुत भइसकेको छ। जो नेतृत्वको चाहिँ मुख्य मान्छे उसको घर वरिपरि प्रहरी परिचालन गरेको छ, राजावादीहरूलाई एक ठाउँमा भेला हुन नदिने, कार्यक्रम गर्न नदिने, राज्य त पूर्ण रूपमा त्यसरी प्रस्तुत भइसकेको छ। त्यसपछि अब परिवर्तनकारी शक्तिहरूको आन्दोलन चाहिँ अब स्थगित भयो, तुइयो, अथवा यसपछि फेरि अर्को रूप लिन्छ यसले, कस्तो देखिन्छ यो?
होइन, यो त के हो भन्दाखेरि सुरुवात भएको हो यो। यसले चाहिँ रूप परिवर्तन गर्दै यो त अगाडि बढ्दै जान्छ।
रोकिन्छ रोकिँदैन?
यो चाहिँ रोकिने स्थितिमा चाहिँ म देख्दिनँ।
राज्यसँग कसरी भिड्छन् त उनीहरू अब?
किनभने नेपालको भू राजनीतिले पनि तपाईँको चाहिँ यो आन्दोलनलाई चाहिँ रोक्न दिँदैन, अगाडि बढाउँछ। यति कुरा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। किन भन्दाखेरि अत्यन्त संवेदनशील अवस्थामा पुगिसकेको छ नेपालको पोजिसन। किनभने हाम्रा छिमेकीहरू नेपाललाई लिएर अत्यन्त चिन्तित छन्। नेपालका कारणले गर्दाखेरि चाहिँ आफ्नो चाहिँ नेसनल सेक्युरिटीमा, उनीहरूको राष्ट्रिय सुरक्षामा चुनौती आयो भनेर उनीहरूले महसुस गरिरहेका छन् र त्यो खालको प्रतिवेदनहरू उनीहरूसँग छ। त्यो भएको कारणले गर्दाखेरि नेपालमा यही अवस्थामा यथास्थितिमा अगाडि जाने भन्ने कुरा सम्भावनै छैन र परिवर्तन हुनलाई कुनै न कुनै खालको चाहिँ आन्दोलन त हुनै पर्यो नि त। त्यसले गर्दाखेरि आन्दोलन कन्टिन्यू हुन्छ। त्यो भएकोले नै चाहिँ नवराज सुवेदीलाई चाहिँ नजरबन्दमा राख्दै गर्दाखेरिमा चाहिँ जगमान गुरुङ चाहिँ त्यसको चाहिँ नेतृत्व गर्न आउनु भएको छ नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो प्रक्रिया र डेमोक्रेसीमा चाहिँ आन्दोलन गर्न पाइन्छ होइन, शान्तिपूर्ण चाहिँ सभा जुलुसहरू गर्न पाइन्छ। त्यो नेतृत्व गर्दै जाँदाखेरि चाहिँ त्यसले एउटा आकार चाहिँ ग्रहण गर्न पनि सक्छ। र अहिले काठमाडौँ केन्द्रित चाहिँ आन्दोलन देखिएको हो। भोलि यो चाहिँ देशैभर चाहिँ स्पर्श भएर देशैभरि चाहिँ डिस्पर्स भयो भने चाहिँ र देशैभरि चाहिँ आन्दोलन चाहिँ जाने स्थिति आयो भने चाहिँ त मलाई लाग्छ यो कन्टिन्यू नै चाहिँ अगाडि जान्छ।
आन्दोलन फेरि कसरी सफल हुन्छ भन्ने कुरा एउटा त राज्यले नै अब, किनभने जो 25 गतेको गएको फागुन 25 गते राजाको पक्षमा जुन एउटा जनलहर देखियो त्यसले उनीहरू निकै नै चाहिँ हचकचिएको। यदि त्यो भिड बढ्दै गयो भने एउटा त्यसले ठुलो आकार दियो भने त गणतन्त्र नरहन सक्छ। त्यस कारणले यसलाई बेलैमा ठेगान लगाउनुपर्छ। त्यो छिपिन नपाउँदै, घाउ चाहिने छिपिन नपाउँदै त्यो बेलैमा ठेगान लगाउनुपर्छ भनेर राज्य त्यो निष्कर्षमा पुगेको देखिन्छ। चैत्र 15 गतेको कार्यक्रमको दृश्यले पनि त्यो प्रष्ट पार्छ। अब जो जगमान गुरुङको नेतृत्वमा अगाडि लाने भनेर भनेको छ, कार्यक्रम नै गर्न दिँदैन, अब आमसभा नै गर्न दिँदैन, भेला नै हुन दिँदैन, उनीहरू निगरानीमा परिसकेका छन्। अब खास गरी आन्दोलन गर्ने पक्षधरहरूलाई त उनीहरूले सामान्य रूपमा ल्याएका छन्। स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहलाई त धेरै ठुलो चुनौती दिइरहेका छन् नि उनीहरूले। ज्ञानेन्द्र शाहले नेपाल बस्न नसक्ने स्थिति हुन्छ, त्यो खालको तयारी देखिन्छ। जान्छ कसरी आन्दोलन? आन्दोलनै गर्न नदिने भनिसकेका छ राज्यले।
होइन, आन्दोलन गर्न नदिने भनेर चाहिँ राज्यले त्यसरी भन्न सक्दैन, किनभने संविधानलाई त्यसरी चाहिँ ठाडे कुल्चिने स्थिति चाहिँ रहँदैन, सरकारले पनि त्यसरी कुल्चिन सक्दैन। आन्दोलन हुन्छ, आन्दोलन हुन्छ, त्यो ठुलो सङ्ख्यामा नहोला, सानो सङ्ख्यामा भयो भने आन्दोलन चाहिँ हुँदै जान्छ। अब राज्य कठोर रूपमा प्रस्तुत हुनु त स्वाभाविक हो होइन। अब राज्यले चाहिँ गर्नुपर्ने चाहिँ आफ्ना संयन्त्रले गर्नुपर्ने चाहिँ कुराहरू सबै नै चाहिँ गर्छ, किनभने राज्य पनि कहीँ न कहीँ चुकिरहेको अवस्था छ र राज्य पनि डराइरहेको अवस्था छ। किन भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ विशेष गरेर सरकारका प्रधानमन्त्री लगायतका चाहिँ शीर्ष नेतृत्वहरूमा एक खालको डर पैदा भएको पक्कै पनि छ। किन डर पैदा भयो भन्ने कुराहरूमा चाहिँ जसरी चाहिँ राजाको पक्षमा चाहिँ मास देखियो, त्यो मास राजाको पक्षमा देखिएको भन्दा पनि चाहिँ यो गणतन्त्रका चाहिँ सञ्चालक र चाहिँ शीर्ष नेतृत्व तिनीहरूप्रतिको आक्रोश हो। त्यो आक्रोश गरेर त्यहाँनिर चाहिँ रिफ्लेक्सन भएको छ, त्यो त राम्रोसँग बुझेको छ नि। र त्यति मात्रै होइन, यहाँले चाहिँ यो आन्दोलनमै बढी चाहिँ कन्सन्ट्रेट गराइरहनु भएको छ। एज अ चाहिँ आउटर अब्जर्भर हामीले के देख्यौँ भन्दाखेरि 15 गते सेनालाई सुरक्षाको लागि परिचालन गर्नु जरुरी थिएन, पहिलो कुरा। किनभने सेनालाई बाहिर निकाल्ने होइन, एउटा कुनै चाहिँ सानो आन्दोलन चाहिँ अथवा कुनै आन्दोलनलाई चाहिँ दबाउनको लागि। त्यसमा चाहिँ सेना बाहिर आइसकेपछि चाहिँ एउटा राज्यलाई के हेक्का भएको छ भने सेनालाई चाहिँ कन्फिडेन्समा लिइरहनु पर्छ है, अन्यथा चाहिँ हाम्रो पनि चाहिँ स्थिति छैन, राम्रो छैन भन्ने कुरा चाहिँ राज्य सञ्चालकहरूलाई राम्रोसँग थाहा छ। त्यसमा चाहिँ कहीँ न कतै चाहिँ सेना निर्णायक भएर आउने स्थिति चाहिँ देखिँदैछ। अब आन्दोलन भएन भने पनि अथवा एउटा चाहिँ आन्दोलन भएर देशव्यापी रूपमा चाहिँ एउटा प्रदर्शन भयो भने पनि त्यो प्रदर्शनले चाहिँ पक्कै पनि चाहिँ दबाब चाहिँ यिनीहरूमाथि पर्दै जान्छ नै। किनभने सभा जुलुस पाँचजना चाहिँ उभिन नदिने भन्ने कुराहरू चाहिँ राज्यले कति दिन गर्न सक्छ त? सक्दैन। कि डेमोक्रेसी नै छैन, यो देशमा गणतन्त्र नै छैन भनेर चाहिँ डिक्लेयर गर्नु पर्यो। यदि गणतन्त्र भने अक तथा अभिव्यक्ति स्वतन्त्रतालाई तपाईँले रोक्न पाउनुहुन्न। त्यो त भोलि चाहिँ त अन्तर्राष्ट्रिय रूपमा दबाब परिहाल्छ नि राज्यले त्यो गर्न थाल्यो भने।
उनीहरूको भनाइ बुझाइअनुसार चाहिँ कानुनमा नै संविधान अनुसार नै गणतन्त्रको विकल्प खोज्न पाइँदैन, अन्य मागहरू एजेन्डाहरू हुन सक्छन्, त्यसको निमित्त प्रदर्शन गर्न पाइयो, आमसभा गर्न पाइयो, तर संविधान मान्दैन, संविधानको विकल्प गणतन्त्रको विकल्प त्यो चाहिँ पाइँदैन भनिराखेको छ।
ठिक छ प्रदीपजी, त्यही भएर त विद्रोह हुन्छ नि त। शासकहरूले भन्ने नै त्यही हो नि, अनि विद्रोह किन हुन्छ? त्यो नमान्नका लागि विद्रोह हुने हो नि त। तर विद्रोहको स्पेस जहिले पनि रहिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो संवेदनशील भूराजनीति भएको ठाउँमा उनीहरूले चाहिँ त्यसरी चाहिँ अड्डी लिनु कसी लिनुको चाहिँ कुनै अर्थै छैन। मैले त अझ यहाँलाई चाहिँ के भन्छु भनेर भन्दाखेरि चाहिँ यदि यसरी नै चाहिँ राज्य जाने हो भने त राज्य पनि धेरै दिन रहन, सरकार पनि धेरै दिन रहन सक्दैन यसरी नै जाने हो भने चाहिँ। किन भन्दाखेरि चाहिँ मिनिमम डेमोक्रेसीको चाहिँ जुन मर्म हो त्यो मर्मलाई चाहिँ पालना राज्यले गर्नै पर्ने हुन्छ। यदि राज्यले पालना गर्दैन त राज्यको वैधानिकतामाथि त प्रश्न उठ्छ नै।
जस्तै यो आन्दोलन अगाडि बढाउनुको लागि त कमान्डर त चाहियो, नेतृत्व त चाहियो। दुर्गा प्रसाई त्यो कार्यक्रम कमान्डरको नेतृत्व, अहिले उनी इन्डियामा छन् भन्ने कुरा छ, प्रहरीले खोजी गरिराखेका छ। दुर्गा प्रसाईलाई अरू केही व्यक्तिहरूलाई चाहिँ राज्यले ज्यान मुद्दा सम्बन्धी मुद्दामा अगाडि बढाएको छ। कमान्डरलाई नै निष्क्रिय ज्यान मुद्दामा तानिसकेपछि त यो आन्दोलन रोकिँदैन।
हो, रोकिँदैन, अर्को जन्मिहाल्छ नि कमान्डर। ज्यान मुद्दा त उहाँहरूले पञ्चायतको विरुद्धमा चाहिँ लड्या होइन, उहाँहरूमाथि ज्यान मुद्दा थिएन, थियो त। व्यवस्था परिवर्तन गर्ने भनेपछि चाहिँ ज्यान पनि जान सक्छ, तपाईँको चाहिँ ज्यान मुद्दा पनि लाग्छ, आजीवन कारावास बस्नुपर्ने पनि स्थिति हुनसक्छ। व्यवस्था परिवर्तनको आन्दोलन भनेर चान्चुने आन्दोलन होइन नि त। त्यसमा चाहिँ त्यसरी चाहिँ भागेर एउटा चाहिँ बार्गेनिङका लागि मात्रै चाहिँ आन्दोलन हो भने त त्यो तुइएर जान्छ। वास्तवमै परिवर्तनका लागि आन्दोलन हो भने त त्यो त कन्टिन्यू चलि नै जान्छ नि। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ पिपुल बडा चाहिँ सहृदयका साथ बडा चाहिँ इनोसेन्टली चाहिँ त्यो आन्दोलनमा आइरहेको छ। र पिपुल, देशभरिको पिपुल चाहिँ यो चाहिँ नेतृत्वको पक्षमा त छैन नि, आजको चाहिँ सरकार आजको नेतृत्व त्यो पक्षमा त छैन नि त, उसले त्यसको विकल्प खोजिरहेको छ।
एउटा यहाँनिर जस्तै जनता चाहिँ अहिलेको गणतन्त्र नेता दलप्रति वाक्कदिक्क भएको छन्, त्यसको विकल्प खोजिरहेका छन्।
सरकारले विकल्प पनि हो
परिवर्तनकारी शक्तिहरूले बिना तयारी सामान्य ढङ्गले अथवा कोसँग लड्दैछु भन्ने कम्तीमा हेक्का त हुनुपर्ने थियो, त्यो हेक्का पनि रहेको देखिँदैन।
हो
त्यस्तो अवस्थामा उनीहरू सफल चाहिँ हुन्छन् त कसरी? कुरो त त्यो छ नि त।
होइन, सफल भनेको चाहिँ हाम्रो आन्तरिक कुराहरूले मात्रै सबै कुराहरू निर्धारण गर्दैन प्रदीपजी। हामीले हेरेका छौँ पञ्चायत चाहिँ ढल्नुको पछाडिको कारण के हो भन्दाखेरि हाम्रो आन्तरिक चाहिँ राजनीतिको कारणले मात्रै ढलेको होइन, आन्दोलनले मात्रै त्यो ढलेको होइन। त्यो ढलेको भने चाहिँ अन्तर्राष्ट्रिय कारणहरू, छिमेकीको कारणहरू पनि त्यहाँनिर स्पष्ट नै छ, एकदम भिजिबल्ली नै छ। त्यसले गर्दाखेरि नेपालमा कुनै परिवर्तन हुन्छ नि त्यो परिवर्तन हुँदै गर्दाखेरि चाहिँ छिमेकीहरूको एउटा न एउटा भूमिका पक्कै पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आन्तरिक रूपमा चाहिँ नेतृत्वप्रतिको चाहिँ यो वितृष्णा र आक्रोश र त्यसपछि गएर चाहिँ छिमेकीहरू फेरि यही व्यवस्था र चाहिँ तपाईँको यो नेतृत्वप्रतिको चाहिँ जुन एउटा नकारात्मक चाहिँ भाव छ, यसले त कहीँ न कतै चाहिँ तपाईँको चाहिँ आन्दोलनको सानो ज्वारभाटा भयो भने पनि परिवर्तनका लागि सहज बनाउन सक्छ नि त।
ए भनेपछि 15 गते जुन प्रकारको घटना घट्यो, अन्तर्राष्ट्रिय जगतले त्यसलाई बडो गम्भीरताका साथ हेरेको छ। राज्यले घुसपेट गरेर त्यसलाई गलत भाष्य निर्माण गर्न खोजे पनि अन्तर्राष्ट्रिय जगतले त्यो हेरेको छ।
राम्रोसँग र अन्तर्राष्ट्रिय रूपमा व्यापक रूपमा चाहिँ यसको बारेमा चाहिँ बहस र छलफल भइरहेको छ।
यो इन्डिया चिनमा मात्रै होइन के, यो तपाईँको चाहिँ वेस्टर्न मिडियादेखि लिएर सम्पूर्ण ग्लोबल मिडियाहरूमा चाहिँ एउटा नेपाल चाहिँ बहसको चाहिँ विषय बनेको छ। र यति मात्रै होइन, सरकारले चाहिँ गरेका जति क्रियाकलापहरू हुन् हामीलाई बरु त्यो थाहा छैन, तर अन्तर्राष्ट्रिय जगतलाई चाहिँ सम्पूर्ण कुराहरू त्यहाँ थाहा छ। त्यसले गर्दाखेरि सरकारले नेपाली जनतालाई आफ्ना मिडिया मार्फत चाहिँ आफ्ना कुराहरू राख्न सक्छ, तर अन्तर्राष्ट्रिय समुदायसँग चाहिँ प्रस्तुत हुँदै गर्दाखेरिमा चाहिँ त यदि गम्भीर मानवाधिकार हननका चाहिँ स्थिति हो भने त सरकार कठघरामा उभिनुपर्ने हुन्छ। त्यसले सजिलो छैन। आजको चाहिँ विश्वको चाहिँ जुन परिवेश र परिस्थिति छ हैन, आज कुनै पनि कुरा लुकाएर लुक्न सक्ने अवस्थामा रहँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यहीँ मात्रै चाहिँ कन्सन्ट्रेट गरेर हेर्नुभयो भने त चाहिँ त भोलिको यिनका अधिनायकहरू पनि चाहिँ अधिनायकवादी चाहिँ शैली पनि स्वीकार गर्ने स्थिति आउँछ त आउँदैन नि त।
तर राज्यले त
त्यो त अन्तर्राष्ट्रिय समुदायले अब्जर्भ गरिरहेको छ नेपाललाई, यति कुरा चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यो भएकोले चाहिँ गणतन्त्रवादी नेताहरूले पनि चाहिँ धेरै उत्ताउलोपनले चाहिँ त्यो खालको चाहिँ क्रियाकलापहरू र चाहिँ बढी वक्तव्यबाजीहरू चाहिँ गर्नु हो। एउटा चाहिँ अन्तर्राष्ट्रिय जगत, यहाँको गणतन्त्रवादीहरू सबै मिलेर नै हैन पूर्व राजालाई चाहिँ दोषी नै करार गर्न लागेको हो भने त्यो चाहिँ सम्भव हुन सक्ला हैन, कारवाही पनि गर्न सक्लान्, तर पूर्व राजाको दोष त देखाउनु पर्ने होला नि त।
यो राज्यको अहिलेको तयारी जुन प्रकारको घटनाहरू र यसरी प्रस्तुत भइरहेका छन्, त्यो घटना घट्नुका पछाडि त मुख्यतया त ज्ञानेन्द्रले पछाडिबाट उचाले। त्यसको मुख्य योजनाकार चाहिँ ज्ञानेन्द्र शाह नै हुन्। अघिल्लो दिन दुर्गा प्रसाईले निर्मल निवासमै गएर राजा ज्ञानेन्द्रसँग भेटेका थिए। त्यसपछि त्यो घटना घट्यो, त्यो खालको चाहिँ एउटा भौतिक सम्पत्तिको क्षति भयो, दुईजनाको ज्यान गयो। यो त अपराधिक घटना हो। ज्ञानेन्द्र शाहलाई त कारवाही नै गर्नुपर्छ, नेपालमा बस्न पनि दिनु हुँदैन। त्यो खालको देखिन्छ नि त उहाँहरूको। अब उहाँहरूसँग त राज्य छ, संयन्त्र छ, घटनालाई त जता पनि बङ्गाइदिन सक्नुहुन्छ। अन्तर्राष्ट्रिय जगतको के लाग्ला त? ज्ञानेन्द्र शाहलाई त अप्ठ्यारो परेन अब?
हैन। अप्ठ्यारो पर्न सक्ला, अप्ठ्यारो पर्न सक्छ, भोलि यस्तो हुन सक्छ भन्ने कुरा चाहिँ राजा भइसकेको र राजपाट सञ्चालन गरिसकेको मान्छेलाई थाहा थिएन होला र राज्य कुन तहसम्म जान सक्छ उहाँलाई थाहा थिएन होला र? थाहा थियो नि त। तर अब बेला आयो मलाई साथ दिनुहोस् भनेर भन्दै गर्दाखेरिमा उहाँलाई पनि चाहिँ त कुनै न कुनै खालको चाहिँ आम जनमानसको चाहिँ समर्थन प्राप्त होला भन्ने त पक्कै थियो होला नि त। र जनसमर्थनको चाहिँ रहेछ भन्ने कुरा चाहिँ त गएको चाहिँ 25 गतेको घटनाले त पुष्टि नै गरिसक्यो नि त। त्यसले गर्दाखेरि चाहिँ उहाँले जनतासँग साथ माग्नु भनेको चाहिँ कुनै अनौठो कुरा होइन, माग्न पाइन्छ। तर उहाँले नै चाहिँ त्यो चाहिँ हिंसक घटना घटाएको भनेर चाहिँ जुन भन्ने कुरा छ त्यसको आधारहरू चाहिँ छैन। त्यसको नेतृत्व जसले चाहिँ गरेको थियो हैन, जसले त्यहाँ आन्दोलनका लागि चाहिँ स्वीकृति लिएको थियो हो, उसमा चाहिँ दोष थोपर्न पाइन्छ।
ज्ञानेन्द्र चुप लागेर, किनभने जनताले नै ज्ञानेन्द्र शाहलाई चाहिँ दरबारबाट निकाले, फाले, देशमा गणतन्त्र आयो। अब जनताले नै फालिसकेको राजा फेरि आउँछु भन्दा त्यहीँनिर गल्ती गरे ज्ञानेन्द्र शाहले भन्ने गणतन्त्रवादीहरूको निष्कर्ष।
होइन, यो भन्दाखेरि अतिशयोक्ति होला। नेपाली जनताले गणतन्त्र ल्याएको पनि होइन, नेपाली जनताले राज संस्था फालेको पनि होइन। 12 बुँदेको डिजाइन अन्तर्गत चाहिँ देशी विदेशी चाहिँ षड्यन्त्रको चाहिँ शिकार भएका हुन्, उनी भिक्टिम हुन्, उनी भिक्टिम हुन्, शिकार भएको हो।
भिक्टिम हुनु नि।
किनभने तपाईँको पहिलो त संविधान सम्मत ढङ्गबाट नै तपाईँको के हो भन्दाखेरि चाहिँ संसदको पुनर्स्थापना होइन, आन्दोलनको भरमा चाहिँ संसद पुनर्स्थापना गरिएको र तत्पश्चात चाहिँ त्यो पुनर्स्थापित संसदले चाहिँ जे जति चाहिँ निर्णयहरू गर्यो, राष्ट्रिय महत्त्वका र चाहिँ राष्ट्रिय चाहिँ यस्ता ऐतिहासिक निर्णयहरू गर्यो, त्यो ऐतिहासिक निर्णय गर्ने चाहिँ उसलाई म्यान्डेट पनि होइन। त्यस कारण चाहिँ त्यति मात्रै होइन, तपाईँको चाहिँ चुनावै नलडेको चाहिँ पात्रहरूलाई चाहिँ तपाईँको संसदमा चाहिँ टिका लगाएको भरमा प्रवेश गरेर अनि त्यसले गरेको निर्णय चाहिँ मान्नुपर्ने हो र होइन नि त। यदि साँच्चै नै चाहिँ उनीहरूले चाहिँ संसदीय अभ्यासको मान्यतालाई चाहिँ मानियो भने चाहिँ त पहिला चुनाव गराएर चाहिँ सबैलाई भित्र्याएर अनि त्यो चुनाव मार्फत आएको चाहिँ संसदले गरेको भएदेखि चाहिँ ती सम्पूर्ण कुराहरू चाहिँ जायज हुन सक्थ्यो होला।
तर पुनर्स्थापित संसद टिके सांसदहरूले चाहिँ गरेको निर्णय पहिलो कुरो त वैधानिक छैन, त्यो सबै आन्दोलनको भरमा र चाहिँ तपाईँको चाहिँ आन्दोलनले नै ती सबै कुराहरू निर्णय गरेका हुन्। त्यो भएर वैधानिक हिसाबले त राज संस्था चाहिँ गएकै होइन, त्यो कुरा चाहिँ सबैलाई थाहा छ। इन्टरनेसनल कम्युनिटीले पनि चाहिँ यसलाई क्लोजली अब्जर्भ गर्यो भने त्यो कुराहरू चाहिँ पाउँछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसपछिका घटनाक्रमहरूलाई हेर्ने हो भने चाहिँ अन्तरिम मन्त्री परिषदका अध्यक्ष भएका खिलराज रेग्मी कुन संविधानका धारा बमोजिम भएका हुन्? छ? छैन। एक हिसाबले भन्यो भने त्यो सरकार नै के भयो भन्दाखेरि चाहिँ संविधान सम्मत सरकार होइन नि त। सम्पूर्ण राजनीतिक निर्णयबाट चाहिँ गरिएका कुराहरू नै त्यति बेला त संविधान कानुन भनेर त सबै के भयो भन्दाखेरि चाहिँ दरकिनार गरिएको थियो नि त। अनि त्यसरी चाहिँ त्यो सरकारले गराएको तपाईँको निर्वाचन मार्फत चाहिँ दोस्रो संविधान सभा खडा गरिएको हो नि त। त्यसले गर्दाखेरि यी वैधानिकताका प्रश्नहरू खोज्ने हो भने धेरै ठाउँमा चाहिँ वैधानिकताका प्रश्नहरू खोज्ने ठाउँ छन्। र एउटा के हो भन्दाखेरि चाहिँ एउटा बल जबरजस्ती तपाईँको चाहिँ राजनीतिक शक्तिका आधारमा गरिएका निर्णयहरूले फालिएको चाहिँ राज संस्था हो कि। त्यसले गर्दाखेरि चाहिँ राज संस्था चाहिँ वैधानिक रूपमा चाहिँ फालेको हो भनेर चाहिँ यदि भनिन्छ भने त्यो चाहिँ गलत कुरा होइन। वैधानिक रूपमै फाल्न पर्थ्यो भने त त्यति बेला माहौल थियो नि त, एउटा जनमत सङ्ग्रह गराइदिएर चाहिँ संवैधानिक राज संस्था कि चाहिँ गणतन्त्र भनेर जनमत सङ्ग्रह गराइदिएको र त्यहाँबाट फालिदिएको भए त त्यो मुद्दा सदाका लागि समाप्त हुन्थ्यो नि त। र अहिले 17 वर्ष आएर के गर्न खोजिँदैछ भन्दाखेरि चाहिँ बेला बेलामा चाहिँ राज संस्थाले चाहिँ फेरि पनि टाउको उठाउने चाहिँ मौकाहरू पाइरहने भएको कारणले गर्दाखेरि सम्भवतः अबको चाहिँ सरकार भनौँ गणतन्त्रवादीहरूको एउटै मात्रै अब्जेक्टिभ के हुनसक्छ भन्दाखेरि राज संस्थाको मुद्दालाई चाहिँ सधैँभरिका लागि किनार लगाइदिनका लागि पनि यो खालको गतिविधिहरू चाहिँ अगाडि बढ्न सक्ला भन्ने कुरा आशंका गर्ने ठाउँ चाहिँ प्रशस्त मात्रामा देखिन्छ। यो मुद्दै कहिले उठ्न नपाओस् भनेर।
15 गतेको घटनापछि अप्ठ्यारोमा ज्ञानेन्द्र शाह परे कि राजनीतिक दलहरू?
होइन, अप्ठ्यारोमा दुइटै छ, दुइटै छन्।
दुइटै छ।
पूर्व राजा त अप्ठ्यारोमा परे नै, किन भन्दाखेरि चाहिँ जसका चाहिँ विश्वासमा जसका भरमा चाहिँ त्यो आन्दोलनलाई हुन्छ भन्ने चाहिँ उनको विश्वास हो, त्यो त सम्भव थिएन नि त। त्यो आन्दोलन गर्ने चाहिँ त त्यो कलाई भएका चाहिँ राजसंस्थावादीहरू थिएनन्। त्यसले गर्दाखेरि एउटा चाहिँ त्यो कारणले गर्दाखेरि पनि पूर्व राजालाई अप्ठ्यारो परेको त हुनसक्छ, तर आफू उनी प्रत्यक्ष रूपमा कहीँ पनि सामेल छैनन्। त्यसले गर्दाखेरि चाहिँ कानुनी र संवैधानिक हिसाबले चाहिँ उनलाई कारवाही गर्ने कुनै स्थान पनि छैन। त्यो त पछिल्लो समयमा चाहिँ त देखियो नि त। बालेन शाहले चाहिँ तपाईँको चाहिँ पत्र काट्नुको चाहिँ अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ त्यो स्टन्टबाजीभन्दा केही पनि होइन नि, कानुन त मिल्दै मिल्दैन के त्यस्ता कुराहरू, तर बालेन शाहले गरे भनेपछि चाहिँ यो सबै के छ भन्दाखेरि पूर्व राजालाई कुनै न कुनै र अप्ठ्यारो पार्नको लागि चाहिँ क्रियाशील त चाहिँ देशी विदेशी शक्तिहरू सबै छन्, त्यसमा चाहिँ गणतन्त्रवादीहरूलाई चाहिँ बल मिलेको छ, उनीहरूले गर्नु सबै। अब बाँकी रहेको गणतन्त्रवादीहरू पनि चाहिँ यही ढङ्गबाट टिकेर अगाडि जान्छु भन्ने कुरामा उनीहरूको पनि आत्मविश्वास छैन। यदि आत्मविश्वास हुन्थ्यो भने प्रदर्शन गर्न दिन्थे, गणतन्त्रको जग बलियो हुन्थ्यो भने प्रदर्शन गर्न उनीहरूले खुला रूपमा चाहिँ छोडिदिन्थे कि, तर गणतन्त्रको जग पनि हल्लिएको अवस्था छ अहिले। किन भन्दाखेरि लिडरसिपले पिपुल र तपाईँको चाहिँ नेसनलाई कहिले पनि चाहिँ सेन्टरमा राखेन, जहिले पनि चाहिँ आफ्नो स्वार्थलाई सेन्टरमा राख्दै गर्दाखेरिमा चाहिँ न त डेलिभरी नै भयो, न त डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूको चाहिँ मजबुतीकरण नै भयो। आज सरकारको छायामा संसद छ अथवा सरकारको नियन्त्रणमा संसद छ, सरकारको छायामा तपाईँको चाहिँ न्यायपालिका छ, तपाईँको सरकारको कब्जामा सम्पूर्ण संवैधानिक अङ्ग छन्। भनेपछि डेमोक्रेसीले कहाँनिर फङ्सन गर्छ यहाँ त?
उनीहरूलाई सहज त हुने भयो अथवा त्यही बाटो नै उनीहरूको प्रतिस्पर्धीको रूपमा कोही पनि नआउने भए अथवा अलिकति प्रतिस्पर्धीको रूपमा आउन खोजेको राज संस्था त्यसलाई नै दबाइदिइसकेपछि त उनीहरू आनन्दले अगाडि बढ्न पाउने भयो नि त। त्यो तयारी त देख्यो नि, प्रतिस्पर्धालाई समाप्त गरिदिने, त्यसपछि प्रतिरोधको लागि कोही पनि नआउने।
होइन, प्रतिरोधको लागि आन्तरिक रूपमा कोही पनि नहोला, अन्तर्राष्ट्रिय रूपमा त छोड्दैन नि त फेरि। त्यो त तपाईँको चाहिँ प्रतिरोध त कसैले पनि गर्न सकिरहेको थिएन नि त। सन् 2001 सम्म चाहिँ तालिबानीहरूलाई कसैले प्रतिरोध गर्न सकिरहेको थिएन नि त अफगानिस्तानमा पनि, अमेरिका त्यहाँ छिर्यो नि त।
हजुर हजुर,
जति हामी गणतन्त्रवादी र चाहिँ राजसंस्थावादीका रूपमा विभाजन हुन्छौँ, यसले हामीले विदेशीलाई चाहिँ आमन्त्रण गरिरहेको स्थिति हुन्छ। त्यस कारण चाहिँ गणतन्त्रवादीहरूले के नसोच्नु भन्दाखेरि चाहिँ राजसंस्थाको मुद्दालाई सधैँभरि समाप्त गऱ्यौँ भने पनि चाहिँ हामीलाई चाहिँ सहज हुन्छ भनेर यदि सोचिएको हुन्छ नि त्यो अर्को चाहिँ भ्रम र भुल हुनेछ।
ए त्यो भ्रम नै हो त्यो।
किन भन्दाखेरि नेपालमा तपाईँको चाहिँ राज संस्था भनेको एउटा शक्ति नै हो। त्यो यो गणतन्त्रवादीले नै स्वीकार गरेको स्थिति हो। त्यस कारण चाहिँ नेपालीहरू मिलेर चाहिँ नेपाललाई बनाउने हो कि नेपाली विभाजन भएपछि त विदेशीले चाहिँ त आफ्नो स्वार्थ सिद्ध गरिहाल्छ नि त। आजसम्म भएकै त्यही हो नि त। कहिले चाहिँ गणतन्त्रवादी र चाहिँ राजसंस्थावादी भनेको छ, कहिले सात दल भनेको छ र कहिले चाहिँ माओवादी भनेको छ। यही चाहिँ डिभिजन त उनीहरू गराउन चाहन्छ नि त। र आज पनि ठ्याक्क पोलराइजेसन्स भएको छ, गणतन्त्रवादी भर्सेस राजसंस्थावादी भनेर जुन पोलराइजेसन्स भएको छ, पोलराइजेसन्स हेर्दाखेरि जनमत चाहिँ आज गणतन्त्रवादीसँग भन्दा त तपाईँको चाहिँ जनमत त आज चाहिँ राजसंस्थावादीहरूको पक्षमा देखिएको छ नि त।
तर यहाँनिर काहीँ न काहीँ जो राज संस्थाको मुद्दा उनीहरूले उठान गरिरहेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले, विशेष गरी एमाले पङ्क्तिले, राजावादीहरू अहिले जसरी सक्रिय भइरहेका छन्, इन्डियाले उक्साहट गरिरहेको छ पछाडिबाट, इन्डियाले चाहिँ बल फ्याँकिदिएको छ, त्यसको आधारमा उनीहरू अगाडि बढिरहेका छन् भन्ने त्यस्तो हो। इन्डियाले नै राजावादीहरूलाई अलिकति अगाडि सारेको हो, यसले फेरि कहाँ पुर्याउँछ भन्ने पनि छ।
होइन, इन्डियाले राजावादीलाई अगाडि सारेको हो होइन, त्यस्ता प्रमाणहरू त राज्यसँग होला, हामीसँग त प्रमाण छैन। हामीले देखेको कुरा के हो त भनेर भन्दाखेरि चाहिँ इन्डियाको चाहिँ सद्भाव हुन सक्ला। किन भन्दाखेरि जसरी चाहिँ योगी आदित्यनाथले, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पूर्व राजालाई चाहिँ दर्शन भेटदेखि लिएर चाहिँ जुन चाहिँ भयो, त्यसबाट चाहिँ हामीले बुझ्न सक्छौँ कि राज संस्थाको बारेमा कुनै न कुनै रूपमा चाहिँ इन्डिया पनि सफ्ट नै छ कि, त्यो मात्रै हामीले बुझ्न सक्ने हो। इन्डियाले नै यहाँ मुभमेन्ट चलायो भनेर चाहिँ यदि भन्छौँ भने के 2046 सालको 2062-63 सालको सम्पूर्ण मुभमेन्ट इन्डियाले चलाएको हो त? त्यो भन्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ मुभमेन्टको चाहिँ पृष्ठभूमि भनेको यही निर्माण हुन्छ कि। त्यो पृष्ठभूमि निर्माण हुँदै गर्दाखेरिमा चाहिँ चनाखो र चाहिँ बाठो चाहिँ शासकले के गर्छ भने त्यो भित्र यहीँभित्र म्यानेज गरिरहेको हुन्छ। जस्तो 46 सालमा तपाईँको चाहिँ वीरेन्द्रलाई त प्रेसर त आयो त, यदि चाहिँ पञ्चायतलाई चाहिँ कन्टिन्यू गर्ने हो भने चाहिँ कम्तीमा पनि चाहिँ फरेन पोलिसी र नेसनल सेक्युरिटी हामीलाई दिए भनेर त त्यति बेलै मागिएको हो नि त। वीरेन्द्र इन्डियासँग झुक्नुभन्दा बरु म नेपाली जनतासँग झुक्छु भनेर त्यति बेला चाहिँ आन्दोलन गर्ने वाममोर्चा सहितको चाहिँ नि जुन संयुक्त जनआन्दोलन हो गणेशमान सिंहको नेतृत्वको, उनीसँग चाहिँ राजाले चाहिँ वार्ता गरेर चाहिँ नेपालको मामलालाई नेपालभित्र नै चाहिँ सल्टाए। र आज गणतन्त्रवादीहरूले सल्टाउनु पर्ने त्यहीँनिर हो कि राजा र हामीलाई दुई कित्तामा राखेर चाहिँ विदेशीहरू खेल्न लाए, त्यस कारण चाहिँ हामी र राजा मिलेर चाहिँ विदेशीहरूलाई जवाब दिनु पर्यो भनेर भन्नुको सट्टा तपाईँको विदेशीले चाहिँ राजा उचाल्यो, त्यस कारण चाहिँ हाम्रो विरुद्धमा आन्दोलन भइरहेको छ भनेर भन्नु भनेको त्यो सरकारमा बसेर गैर जिम्मेवार चाहिँ बलियो। त्यस कारण चाहिँ पहिला हामी आन्तरिक रूपमा बलियो हौँ न, आन्तरिक रूपमा एकता गरौँ न, दिउँ, के फरक पर्छ? राज संस्थालाई चाहिँ स्पेस दिँदाखेरि केही पनि फरक पर्दैन। राज संस्थाले चाहिँ प्रत्यक्ष शासन गर्ने पनि होइन। त्यसले गर्दाखेरि त्यो आन्तरिक चाहिँ आफूले म्यानेज गर्न नसक्ने, त्यसपछि गएर छिमेकीलाई दोष दिएर उम्किन पाइन्छ, पाइँदैन। त्यस कारण चाहिँ त्यो एउटा चाहिँ के हो भन्दाखेरि भएर चाहिँ त्रासको चाहिँ तपाईँको मनोविज्ञान हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ शासकहरूको। त्यसले गर्दाखेरि शासकहरूले बडो गम्भीरताका साथ यो कुरालाई लिनुपर्ने हुन्छ। किन भन्दाखेरि यसलाई हलुका रूपमा चाहिँ शासकले नलियोस्। एक दिन आन्दोलन चाहिँ दबाउनको लागि चाहिँ कति चाहिँ त्यहाँनिर चाहिँ खेलखण्ड गर्नु पर्यो त शासकहरूलाई थाहा छ नि त। सधैँ त्यसरी त चल्नेवाला छैन। भोलि कोही आन्दोलन हुन लाग्यो भने चाहिँ तपाईँको विदेशीदेखि लिएर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै पर्यवेक्षकहरू त्यहाँ जान्छन्। त्यहाँ जाँदै गर्दाखेरिमा चाहिँ यदि राज्यले चाहिँ गैरकानुनी ढङ्गबाट यदि त्यहाँ दमन गर्न चाहिँ जान्छ भने चाहिँ त भोलि त तिनले त अन्तर्राष्ट्रिय जगतलाई त इन्फर्म गर्ने छ नि त।
तर एउटा अन्यल त देख्यो नि त, यो राजा चाहने शक्तिहरूको एउटा त मुद्दामा प्रष्टता भएन, अर्को नेतृत्व भएन, त्यस कारणले यो आन्दोलन
त्यो अवस्थामा चाहिँ राज्य त घेरिन सक्छ नि त। एक्ज्याक्टली नेतृत्व नभएको, उनीहरूको चाहिँ स्पष्ट दृष्टिकोण नभएको त्यो त स्पष्ट नै छ के। र त्यति मात्रै नभएर तपाईँको चाहिँ त्यो आन्दोलनको चाहिँ जुन झुन्ड छ नि, नेतृत्वको झुन्ड भन्छु कि, आम पिपुल त बडो निष्ठापूर्वक चाहिँ त्यहाँनिर चाहिँ आएको छ। आम पिपुललाई कुनै दोष छैन, किनभने आम पिपुलले चाहिँ यो राजनीतिक चाहिँ खेलखण्डहरू केही बुझ्दा पनि बुझ्दैन। त्यहाँ आन्दोलन गर्ने पहिलो नेतृत्व भएन, विभिन्न झुन्डहरूको विभिन्न खालका स्वार्थहरू छन्। त्यो स्वार्थहरू टक्राउँदै गर्दाखेरिमा चाहिँ अनि राजसंस्थावादी आन्दोलन त आफै पनि कमजोर भएर जान्थ्यो, राज्यले दमनै गर्न पर्दैन थियो। किन भन्दाखेरि ती विभिन्न स्वार्थबाट चाहिँ गाइडेड भएकाहरू एक ठाउँमा आउनै सक्दैनन् कि, त्यो स्पष्टै हो।
त्यो 15 गतेको कार्यक्रम पछिको प्रतिक्रिया हेर्दा पनि राप्रपाले, राप्रपा नेपालले, लिङ्देनले अथवा चाहिँ कमल थापाले पनि हामी हिंसाको पक्षमा छैनौँ, त्यो 15 गतेको कार्यक्रम हामीलाई स्वीकार्य छैन, हामी हिंसा चाहँदैनौँ भन्नुको अर्थ शान्तिपूर्ण ढङ्गले, शान्तिपूर्ण ढङ्गले त आन्दोलन हुन्छ कसरी? पहिलो कुरो।
होइन, व्यवस्था परिवर्तन गर्छु भन्ने अनि त्यसपछि गएर चाहिँ अलिकति चाहिँ हिंसै भएन भने त व्यवस्था कसरी परिवर्तन हुन्छ?
हजुर हजुर।
त्यो त संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्रलाई फाल्नको लागि माओवादीको चाहिँ 10 वर्ष चाहिँ हिंसात्मक द्वन्द्व, दरबार हत्याकाण्ड, हैन, यी सबैको चाहिँ पृष्ठभूमिमा चाहिँ नेपालमा चाहिँ जबरजस्त रूपमा चाहिँ गणतन्त्र लिएर आइएको हो नि त। त्यसले त्यो पृष्ठभूमिलाई चाहिँ बुझ्नुपर्ने हुन्छ कि त्यो भएकोले चाहिँ जति हलुका रूपमा चाहिँ राजावादीहरू भनौँ अथवा राजसंस्थावादीहरू भनौँ अथवा चाहिँ राष्ट्रवादीहरू भनौँ, जे भने जे नामाकरण गरे पनि चाहिँ उनीहरूले त्यसलाई सिरियसली नलिएको हो। पिपुल आइहाल्छन्, आइसकेपछि चाहिँ हाम्रो स्वार्थ सिद्ध हुन्छन् कि भन्ने कुराको चाहिँ जुन व्यक्तिगत स्वार्थ लगायत चाहिँ तपाईँको चाहिँ सामूहिक स्वार्थका रूपमा चाहिँ ती झुन्डहरूले काम गरे, त्यसको परिणाम भनेको चाहिँ 15 गते चाहिँ राम्रैसँग चाहिँ दमनको स्थितिमा चाहिँ पुग्नु पर्यो। र अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ हिंसालामा हाम्रो संलग्नता चाहिँ छैन, त्यसलाई मानिँदैन पो भने हो त। के भन्नु पर्यो नि, हामी गणतन्त्रवादी हौँ, राज संस्थाको मुद्दालाई हामी बोक्दैनौँ भनेर भन्न सक्नु पर्यो नि त राष्ट्रिय प्रजातन्त्र पार्टीले।
यहाँभित्र एउटा खेल छ, जस्तै दलहरूप्रति जनताको विश्वास रहेन, वितृष्णा जाग्यो, भ्रष्टाचार मौलाएर गयो, नेपालमा बस्ने नसक्ने स्थिति भयो, त्यसकारणले जनताहरू चाहिँ विद्रोहमा ओर्लिएका छन्। तर राजाको नाममा एउटा यहाँ खेल भइराखेको छ, जो लामो समयदेखि नेपालमा राजा चाहियो राजा चाहियो, जनमत उल्ट्यो राजा चाहियो, यो खालको एउटा परिस्थिति निर्माण भइसकेपछि अब यो राजालाई कसरी सिद्ध्याउने, त्यही खेल अन्तर्गत यो भइराखेको छ। ज्ञानेन्द्र शाहले बुझेनन् भन्छन् नि त फेरि।
होइन, एउटा कुरा के हो भने त्यो खेल पनि हुनसक्छ, तर पिपुलको समर्थनलाई पनि चाहिँ बुझ्नुपर्ने हुन्छ क्या। पिपुलको जुन खालको चाहिँ उनीप्रतिको चाहिँ सद्भाव र समर्थन छ नि, त्यो सद्भाव र समर्थनको कारणले गर्दाखेरि चाहिँ यो मुद्दालाई चाहिँ तपाईँको चाहिँ सदाको लागि समाप्त गर्नुपर्छ भन्ने कुराहरू ग्लोबल डिफिसिटको चाहना हुनु स्वाभाविक नै हो। हैन, इन्डियाका चाहिँ तपाईँको चाहिँ इभन आजको चाहिँ बीजेपीको चाहिँ एउटा अंश र चाहिँ त्यहाँको विपक्षी सम्पूर्ण रूपमा चाहिँ नेपालबाट चाहिँ राजाको मुद्दा सदाका लागि समाप्त गर्नुपर्छ भन्नेमा उनीहरू त दुई मात्रै छैन नि त। तर आम नेपाली जनताले आज पनि चाहिँ के बुझेको छ त भन्दाखेरि चाहिँ राजसंस्था भनेको चाहिँ नेपालको नेसनल इन्टिग्रेसनको एउटा प्रतीक हो भनेर चाहिँ बुझिरहेको अवस्था छ। त्यो फिर्ता हुन्छ हुँदैन अलग कुरा हो, हैन। र राज संस्थाले पनि के गर्यो, राजाले पनि के गर्यो भन्दाखेरि चाहिँ उनलाई त्यस्तो चाहिँ प्रतिकूल परिस्थितिमा पनि चाहिँ यहीँ बसेर चाहिँ उनले जुन खालको चाहिँ बेला बेलामा चाहिँ एउटा जिम्मेवार र चाहिँ सम्मानित नागरिकको चाहिँ भूमिका निर्वाह गरे, त्यो आफैमा पनि सकारात्मक कुरा हो, त्यसलाई अन्यथाको रूपमा लिइने हुँदैन। आप त साँच्चै भन्नुहुन्छ भने संसदमा चाहिँ प्रतिपक्षविहीनको अवस्था हो नि हाम्रो त, सबै चाहिँ सत्तापक्ष जस्ता चाहिँ देखिन्छन्। प्रतिपक्षको भूमिका कहाँ छ त भन्दा त्यो सडकमा मात्रै छ। तपाईँले सडकलाई नै चाहिँ बन्द गरिदिनु भयो भने त के तपाईँले अधिनायकवादी चाहिँ व्यवस्था, गणतन्त्रका नाममा अधिनायकवादी व्यवस्था चलाउन खोज्या हो? प्रश्न त्यहाँनिर आउँछ। त्यसमा सडक जहिले पनि चाहिँ खुला हुन्छ। सडकमा आएर तपाईँले चाहिँ व्यवस्थाका विरुद्धमा पनि चाहिँ नारा जुलुस गर्न पाउनुहुन्छ, राजा स्थापना गर्छु भनेर भन्न पनि पाउनुहुन्छ। त्यति भन्दैमा चाहिँ तपाईँले त्यसलाई चाहिँ गोली दाग्नुपर्छ भन्ने चाहिँ छैन। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर के हो भन्दाखेरि चाहिँ हो अन्तर्राष्ट्रिय चाहिँ समुदाय, इभन चाहिँ राष्ट्रियको चाहिँ एउटा समूह, त्यो चाहिँ के हो भन्दाखेरि नेपालमा चाहिँ बेला बेलामा चाहिँ राजाको मुद्दा आइरहने भएकोले यसलाई चाहिँ सदाका लागि समाप्त गर्न पाए बेटर हुन्थ्यो भन्ने कुरा चाहना राख्नु अस्वाभाविक होइन। तर त्यसलाई चाहिँ चिर्दै राज संस्था चाहिँ अथवा चाहिँ राजा यहाँसम्म आइरहेको स्थिति हो र अब चाहिँ केही हदसम्म चाहिँ डिफेन्सिभ भएको हो। तर परिस्थिति चाहिँ फेरि के हुन्छ भन्दाखेरि त्यो एउटा अनुकूलतामा पनि आउन सक्ने हुन्छ।
परिस्थिति के हो त यहाँनिर 15 गतेको कार्यक्रममा राज्य पक्षबाटै त्यो एउटा शान्तिपूर्ण भनिएको कार्यक्रमलाई हिंसामा परिणत गर्नको लागि उसको भूमिका रहेको देखिन्छ पछाडितर्फबाट। त्यही घटनालाई आधार मानेर चाहिँ ज्ञानेन्द्रले त्यो हिंसा मचाउने काम गरे, दुईजनाको मृत्यु भयो, त्यत्रो भौतिक सम्पत्तिको क्षति भयो। ज्ञानेन्द्रलाई र उनको कमान्डरलाई चाहिँ ज्यान मुद्दा लगाउनुपर्छ भन्ने खालको, कारवाही गर्नुपर्छ भन्ने खालको उनीहरूको जे निष्कर्ष देखिन्छ, त्यसको अर्थ साँच्चै नै कारवाही गर्ने नै उनीहरूको तयारी हो, कारवाही नै गर्छन् अथवा कारवाही देखाएर फेरि अर्को बाटोमा लान खोजिया के हो त? यो बाहिरबाट हामीले हेर्दाखेरि त फसे, अब ज्ञानेन्द्र शाह फसे, उम्किने ठाउँ छैन, दलहरूले नेताहरूले ज्ञानेन्द्र शाहले छोड्दैनन्, अब जेल हाल्छन्, त्यस्तो देखिन्छ नि परिस्थिति।
होइन, त्यो मलाई लाग्छ अहिले सरकारको नेतृत्व गर्ने र चाहिँ यो राजनीतिक दलको शीर्ष नेतृत्वको त्यो नैतिक साहस छ मलाई लाग्दैन। पहिलो कुरा मलाई लाग्दैन त्यो नैतिक साहस छ मलाई लाग्दैन।
केपी ओलीले गर्न सक्दैन?
किनभने त्यो नैतिक साहस हुन्थ्यो भने यति बेलासम्म कारवाही गरिसक्थे, कारवाही गर्छु गर्छु भनेर चाहिँ त्यो भन्दैन थिए। त्यसमा नैतिक साहस छैन। यदि कारवाही गरिहाल्यो भने पनि चाहिँ मेरो धरातल कति छ भनेर चाहिँ त्यो धरातल त पक्कै पनि हेर्छन् मेरो बुझाइमा चाहिँ। त्यो भएकोले यो मुद्दालाई चाहिँ सदाका लागि बन्द गर्नको लागि चाहिँ एक थरीहरू क्रियाशील छन्।
हजुर हजुर।
अर्को के छ भने यो मुद्दालाई देखाएर यिनीसँग बार्गेनिङ गर्नका लागि पनि फेरि अर्को थरी चाहिँ क्रियाशील छन्।
बिचमा त कस्तो खालको छैन समाचारसम्म आयो भने ज्ञानेन्द्र शाहको पासपोर्ट रद्द गरिएको छ, किनभने उनी नेपालबाट भाग्न सक्छन्, भाग्ने तयारीमा छन्, भाग्न दिनु हुँदैन यिनलाई, यहीँ राख्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने खालको समाचार आयो नि त।
होइन, त्यो त समाचारहरू त के के आउँछन् आउँदैनन्, ती स्टन्टिङहरू हुन्छन् होइन। अब धेरैजसो प्रायोजित मिडियाहरू हुन्छन्, त्यो प्रायोजित मिडियामा चाहिँ यो समाचारलाई चाहिँ यसरी प्रोभोकेसन गर भनेपछि त्यो गरिदिइहाल्छन्, त्यो ठुलो कुरो होइन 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 होइन।
भाग्दैछन् ज्ञानेन्द्र शाह वास्तवमा?
ज्ञानेन्द्र शाह कहाँ भाग्ने भने, ज्ञानेन्द्र शाह भाग्ने भए त पहिले भागिसक्थे नि त। त्यसमा चाहिँ उनी यही देशमा बस्छु भनेर चाहिँ जुन कमिटमेन्ट र उनले यो देशमा बसेर चाहिँ एउटा सम्मानित नागरिकको जुन भूमिका निर्वाह गरेछन् त्यो त आफैमा पनि सकारात्मक कुरा हो नि त। त्यो त दलहरूका लागि पनि सकारात्मक कुरा हो, त्यो गणतन्त्रवादीहरूका लागि पनि सकारात्मक कुरा हो नि त। त्यसले गर्दाखेरि त्यो रूपमा चाहिँ यसलाई बुझिनु भयो। र अनि एउटा प्रदीपजी, मलाई पनि एउटा कता कता के आशंका लागिरहेको छ भन्दाखेरि चाहिँ गणतन्त्रवादी र चाहिँ राजसंस्थावादीको नाममा चाहिँ जुन चाहिँ नेपालीहरूलाई चाहिँ दुईतिर विभाजन गरेर गणतन्त्रवादीहरूसँग चाहिँ कुनै खालको चाहिँ बार्गेनिङ गर्न चाहिँ अन्तर्राष्ट्रिय समुदाय लागि परेको हो कि जस्तो पनि लाग्न थाल्यो। त्यसले गर्दाखेरि चाहिँ इतिहासमा धेरै पटक चाहिँ देखिएको छ यस्ता कुराहरू। दल र चाहिँ राज संस्था चाहिँ कन्फ्रन्टेसनमा आउँदै गर्दाखेरिमा चाहिँ विदेशीहरूले फेरि नेपालमा चाहिँ आफ्नै किसिमका एजेन्डा लाग्नको लागि चाहिँ कुनै एउटा पक्षलाई चाहिँ प्रोभोकेसन गर्ने, कुनै एउटा पक्षलाई चाहिँ आफ्ना डिमान्डहरू राख्ने र त्यो पक्षले चाहिँ आफ्नो पद प्रतिष्ठा र चाहिँ मान मर्यादा जोगाउनको लागि चाहिँ त्यहाँनिर सम्झौता गर्ने खालको चाहिँ जुन स्थितिहरू पनि भए र हुने गर्छन्। कहीँ कतै चाहिँ नेपालको जुन इन्डियाले चाहेको चाहिँ तीनवटा मुद्दा हो होइन, फरेन पोलिसी, सेक्युरिटी लगायतका चाहिँ अर्को छ होइन, यी मुद्दाहरू चाहिँ कहीँ दलमाथि चाहिँ उसले बार्गेनिङ गरिरहेको त छैन भन्ने कुरा चाहिँ, राजालाई देखाएर बार्गेनिङ गरिरहेको त छैन भन्ने खालको चाहिँ एउटा आशंका गर्न चाहिँ सकिन्छ। तर रियालिटी के हो त्यो त थाहा छैन। यदि त्यस्तो हो भने चाहिँ त मलाई लाग्छ राजाको मुद्दा सदाका लागि समाप्त हुने स्थिति पनि चाहिँ आउन सक्छ, किनभने राजालाई देखाएर चाहिँ बार्गेनिङ गर्ने चाहिँ स्थिति पनि रहन सक्छ। अब त्यसमा चाहिँ राज संस्थाले कति बुझेको छ, राज संस्थाले चाहिँ कुन रूपमा चाहिँ इन्टरनेसनल कम्युनिटीसँग डिल गरेको छ होइन, ती सबै कुराहरूले चाहिँ पछि चाहिँ देखिँदै जाने स्थिति हुन्। तर एउटा चाहिँ यथार्थ के हो भन्दाखेरि यसलाई दुई कोणबाट चाहिँ व्याख्या र विश्लेषण गर्नुपर्ने हुन्छ। भारत र चीनको स्पष्ट दृष्टिकोण के हो भन्दाखेरि नेपालको आजको व्यवस्था प्रणाली र आजको नेतृत्वबाट राष्ट्रिय सुरक्षामा थ्रेट, राष्ट्रिय सुरक्षामा चुनौती भनेर भनेको छ भने चाहिँ यदि साँच्चै नै चाहिँ चिनियाहरू पनि यहाँको राजनैतिक दललाई कुनै पनि रूपमा विश्वास नगर्ने, भारतले पनि चाहिँ यहाँको राजनैतिक दलहरू विशेष गरेर आजको संस्थापनले कसैले पनि विश्वास नगर्ने भनेपछि चाहिँ एउटा चाहिँ संस्थालाई चाहिँ विश्वास गर्ने र एउटा पात्रमाथि चाहिँ भर पर्ने चाहिँ स्थिति आउने भयो भने के राज संस्था पुनर्स्थापना गर्नको लागि उनीहरूले पुरै आफ्नो जोडबोड लगाउँदैनन् र? किनभने साँच्चै नै छिमेकीले चाह्यो भने, छिमेकी एक ठाउँमा आयो भने त उनीहरूले चाहिँ राज संस्था नै पुनर्स्थापना गर्ने भनेर गएर लाग्यो भने चाहिँ त राज संस्था पुनर्स्थापना हुनको लागि अहिले पृष्ठभूमि पनि निर्माण भएको छ, किनभने जनमत त देखियो नि त। त्यसले गर्दाखेरि त्यो पाटो पनि महत्त्वपूर्ण हुन्छ है, किनभने नेपालमा कुन खालको व्यवस्था हुन्छ के हुन्छसँग चाहिँ हाम्रा छिमेकीलाई कुनै मतलब हुँदैन। हाम्रा छिमेकीलाई उनीहरूको आफ्नो नेसनल सेक्युरिटीमा यदि यो भूमिबाट चाहिँ थ्रेट महसुस गरेको छ भने यहाँ जस्तै खालको परिवर्तन गर्नलाई पनि उनीहरू कठोर रूपमा चाहिँ प्रस्तुत हुन सक्छन्। यो रियालिटीलाई चाहिँ कम्तीमा पनि चाहिँ आज राज्य सत्ता सञ्चालन गर्ने आजका मूल प्रवाहका राजनीतिक दलहरूले राम्रोसँग चाहिँ बुझ्नुपर्ने हुन्छ। कतै नेपालको चाहिँ नेसनल इन्टिग्रेसनदेखि लिएर चाहिँ नेपालको चाहिँ सोभरेनिटीमा चाहिँ कहीँ कतै चाहिँ अप्ठ्यारो त आउँदैन हामी विभाजित हुँदै गर्दाखेरिमा भन्ने कुरा चाहिँ नेपालको राजनीतिक दलहरू र नेपालको राज संस्थाले चाहिँ यो वास्तवमा चाहिँ बुझ्नै पर्ने कुरा छ। पूर्व राजाले पनि यो कुराहरू बुझ्नै पर्ने स्थिति छ। त्यो भएको कारणले उनीहरूको नेसनल सेक्युरिटी थ्रेट नै हो भने चाहिँ त यहाँ त के गणतन्त्र त के तपाईँको चाहिँ कोही पनि केही पनि बाँकी नरहन सक्छ। यो चाहिँ बहुत संवेदनशील विषय छ। त्यसले गर्दाखेरि यो भित्री पाटोलाई चाहिँ अन्डरस्ट्यान्डिङ नगरुन्जेलसम्ममा चाहिँ गणतन्त्रवादीहरू बलिया भए उनले जे पनि गर्न सक्छन्, थुन्न पनि सक्छन्, जे पनि कारबाही पनि गर्न सक्छन् भनेर चाहिँ जुन हलुका रूपमा चाहिँ यी विषयहरूलाई नलिउँ,
भनेको निष्कर्षमा सामान्य ढङ्गले राज संस्था पुनर्स्थापना गर्न पनि गाह्रो छ एउटा। दोस्रो, गणतन्त्र पक्षधरहरूले जसरी आफ्ना विरोधीहरूलाई दबाएर राज्यको शक्ति दुरुपयोग गरेर जसरी भए पनि अगाडि बढाउँछौँ, कुनै पनि हालतमा अर्को व्यवस्था आउँदैन, हामी नै हुन्छौँ भन्ने जो उनीहरूको छ त्यो पनि सम्भव।
त्यो पनि भ्रम हो, त्यो पनि भ्रम हो। त्यसले गर्दाखेरि तत्कालै राज संस्था आउँछ मलाई लाग्दैन। हेर्नुहोस्, यो धेरै कुराहरू स्पष्ट कुरा गर्नुपर्ने हुन्छ, किनभने सडकबाट सम्भव छैन।
हजुर हजुर हजुर।
सडकलाई त हामीले जसरी पनि दमन गर्न सक्छौँ, अस्तिको 15 घटनाले चाहिँ पुष्टि गरिदिइसकेको छ हैन। भनेपछि चाहिँ संवैधानिक प्रक्रियाबाट संविधान संशोधन गरेर त्यो पनि सम्भव छैन। गणतन्त्रवादीहरू त कुनै स्पेस दिन्नै भनिसकेको छ, त्यो पनि सम्भव भएन। भनेपछि आन्दोलनबाट पनि सम्भव छैन, संवैधानिक प्रक्रियाबाट पनि सम्भव छैन। भनेपछि चाहिँ राज संस्था पुनर्स्थापना चाहिँ तत्कालको लागि सम्भव छ त छैन,
अर्को माध्यम छ त त्यहाँ छैन,
हैन। कुनै एउटा माध्यम हुन सक्छ,
त्यो दुईटा माध्यमबाट सम्भव भएन।
सम्भव भएन। भएन भनेपछि चाहिँ त तपाईँको चाहिँ साँच्चै नै आन्दोलन चाहिँ चर्किँदै गयो भने त्यो आन्दोलनले के हो त भन्दाखेरि चाहिँ राज संस्थाको लागि चाहिँ स्पेस क्रिएट गर्ने चाहिँ कुरा हो, तर राज संस्थालाई नै ल्याएर आउन सक्छ होइन। त्यसले गर्दाखेरि यहाँनिर कहीँ न कतै चाहिँ नेपाली सेनाको भूमिका चाहिँ अब एकदम निर्णायक भएर आउने हो कि
के गर्ला त सेनाले? अब जनताले चाहिँ सडकबाट राजा चाहियो भनेर दबाब देलान्, गणतन्त्र पक्षधरले त्यसको प्रतिकार गर्ला, त्यसको भुङ्ग्रोमा नेपाली सेना पर्ला। के गर्ला नेपाली सेनाले? जनताको दबाबलाई सुनेर ज्ञानेन्द्रलाई पुनर्स्थापित गरिदिन्छन् त, त्यस्तो होला त?
नै, मैले त्यसरी चाहिँ भन्न खोजेको होइन। नेपाली सेनाले त पहिलो कुरा चाहिँ आफ्नो चाहिँ सङ्गठनको साख जोगाउनु उसको सब यस्तो बेलामा च्यालेन्ज आउँछ कि सेनालाई साख जोगाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसमा चाहिँ नेपाली सेना राष्ट्रिय सेना हो, राष्ट्रिय सुरक्षा उसको पहिलो जिम्मेवारी हो, आन्तरिक सुरक्षा उसको चाहिँ दोस्रो प्रायोरिटी तेस्रो प्रायोरिटीका चाहिँ कुराहरू हुन्। तर जसरी चाहिँ सरकारले नेपाली सेनालाई आन्दोलनको पहिलो दिन नै 15 गते नै सडकमा उतार्यो, यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि नेपाली सेनालाई कन्फिडेन्समा नलिकन चाहिँ अब सरकार अगाडि जान सक्दैन भन्ने खालको चाहिँ गणतन्त्रवादीहरूलाई नि त लाग्यो नि त,
त्यो उनीहरूले त ट्रायल पनि गरे पहिलो दिन, मान्छन् कि मान्दैनन् भनेर।
होइन। ल एकछिनलाई मानौ, ट्रायल पनि गरे, एकछिनलाई मानौ, अर्को जो पटकबाट चाहिँ सेनाले चाहिँ मान्दिएन भने के अनि सरकार गयो, गणतन्त्र गयो, सबै कुरा गयो। हेर्नुहोस्, प्रश्न सजिलो छैन। त्यसकारण चाहिँ कहीँ न कतै चाहिँ भोलि मानौँ न, हिजो 65-63 को आन्दोलन पश्चात सेनाले राजालाई छोडिदिइसकेपछि राज संस्था अन्त्य भएको हो नि त। के आज चाहिँ राजनीतिक दलहरू र चाहिँ तिनका नेताहरूलाई बचाइराख्नुभन्दा चाहिँ त्यसलाई चाहिँ छोडिदियो भने के चाहिँ यिनीहरू सकिएर जाने हो? त्यो सजिलो छैन परिस्थिति। तपाईँहरू हामीले सोचे जस्तो चाहिँ त्यति सजिलो होइन, अत्यन्त जटिल र तरल राजनीतिक चाहिँ अवस्था भएको कारणले गर्दाखेरि चाहिँ देश कतै पनि जान सक्ने स्थितिमा चाहिँ अहिले चौबाटोमा उभिएको छ। त्यसकारण चाहिँ हामीले कुनै पनि पक्षलाई चाहिँ सहज रूपमा यो बलियो छ, यो कमजोर छ भनेर चाहिँ अहिले भनियो भने चाहिँ त्यो हाम्रा लागि चाहिँ भ्रम र भुल मात्रै हुनेछ। त्यसकारण चाहिँ अहिले चाहिँ नेपालले खोजेको के हो त भनेर भन्दाखेरि चाहिँ बृहत्तर राष्ट्रिय एकता खोजेको छ। अन्यथा चाहिँ तपाईँको चाहिँ हाम्रा छिमेकीहरू पनि नेपालमा चाहिँ खेल्न खोज्छन्, उनीहरूले पनि पहुँच र प्रभावलाई चाहिँ विस्तार गर्न खोज्छन्। त्यो अवस्थामा चाहिँ हामी झनै कमजोर हुने भएकोले चाहिँ आज गणतन्त्रवादी नेतृत्वले पनि राज संस्थाले पनि चाहिँ बडा संयमताका साथ नेपाललाई केन्द्रमा राखेर एक खालको चाहिँ राष्ट्रिय सहमति र एकताको प्रयास गर्नुको विकल्प छैन। यदि त्यसो नगर्ने हो भने हामी कुनै ठुलो दुर्घटनामा जाने स्थिति पनि पक्कै देखिन्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
Himal Online TV.